स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा। र पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले सपनामा बाँदरसँग सम्बन्धित लिएर उपस्थित भएको छु। बाँदर देख्यो भने सपनामा के हुन्छ? सपनामा बाँदर देख्नुको अर्थ जीवनका विभिन्न पक्षसँग, हाम्रो जीवनका विभिन्न क्षेत्रसँग जोडिने गर्दछ, हाम्रो आत्मज्ञानसँग जोडिने गर्छ। बाँदरलाई प्राय चञ्चल, चतुर र स्थिर स्वभावको जानवर मान्ने गरिन्छ। सपनामा बाँदर देख्नुको तपाईको जीवनमा चतुरता, अनियन्त्रित विचारहरू, आफूलाई निश्चित दिशामा गइरहेको महसुस र यसले जनाउने गर्छ। र सपनामा बाँदर देख्नुभयो भने जीवनको उथलपुथलको परिवर्तन पनि हुन सक्छ र कुनै समय तपाईको लागि यस्तो नराम्रो प्रतिबन्ध पनि हुन सक्छ। र यसले गर्दाखेरि सपनाले व्यक्तिगत जीवनमा विकास, चेतना र मार्गदर्शनको महत्त्वपूर्ण भूमिका पनि खेल्ने गर्छ यदि सपनामा तपाईले बाँदर देख्नुभयो भने। अब हामीले समग्रमा सम्पूर्ण कुराहरूको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यदि तपाईँ हाम्रो युट्युब च्यानल, फेसबुक पेज या टिकटकमा पहिलो पटक भिजिट गर्नुभएको छ भने सेयर, लाइक, फलो गरिदिनुहोला। र बाँदर देख्नुको अर्थ के हो यसका बारेमा हामी चर्चा गर्नेछौँ। बाँदर देख्नुको तपाईको मनमा केही अनियन्त्रित विचारहरू चलिरहेका छन्, तपाईको कामहरूमा धेरै कुराहरू सोचिरहनु भएको छ र बाँदर चञ्चलताको कारण हो। यदि तपाईको कहिलेकाहीँ मन चञ्चल छ भने त्यस्तो अवस्थामा पनि बाँदर देख्ने गरिन्छ। जीवनका परिस्थिति र परिस्थिति तपाईको लागि कई प्रकारले जब मन अशान्ति रहेको बेलामा सपनामा बाँदर देखिने गर्दछ। व्यवहारमा सन्तुलन कायम राख्न सन्देश दिन्छ। यदि तपाईले सपनामा बाँदर देख्नुभयो भने मन एकदम चञ्चल छ भनेदेखि त्यो मनलाई कन्ट्रोल गर्ने भन्ने सङ्केत हुन सक्छ। अर्को कुरामा बाँदरलाई चाहिँ चतुर जानवर भनेर मानिन्छ, एकदमै चलाख जानवर भनेर मानिन्छ। सपनामा बाँदर देख्नुले तपाईको जीवनमा चतुरता र नयाँ विचार र रचनात्मकको आवश्यकता रहेको सङ्केत गर्ने गर्दछ। यो सपनाले तपाईलाई चाहिँ समस्याको समाधान गर्न खोज्छ र नयाँ तरिका अपनाउन खोज्छ तपाईको मनले र तपाईको जीवनले। त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। यदि सपनामा तपाईले बाँदर देख्नु तपाईको जीवनमा केही परिवर्तनको समय आएको सङ्केत हो र तपाईको बाँदरको स्थितिले या अवस्थाले तपाईको जीवनमा केही स्थिरता नभएको महसुस गराउँछ। तपाईको मन चञ्चल छ, तपाईले अलग मनलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ भनेर देखाएको। यसको मतलब तपाईले नयाँ चरणमा प्रवेश गर्दै हुनुहुन्छ, नयाँ जीवनमा प्रवेश गर्दै हुनुहुन्छ। बाँदर देख्नुको अर्थ तपाईले पारिवारिक सहजता रूपमा स्वीकार गर्ने सन्देश दिन्छ। अनि त्यसपछि चाहिँ तपाईले सामाजिक सम्बन्धको प्रतिबन्ध, जस्तै यदि तपाईले बाँदर सपनामा देखिरहनु भएको छ भने सामाजिक स्तरमा सपनामा यदि तपाईले बाँदर देख्नुभयो भने सामाजिक सम्बन्धहरूमा केही असमझदारी, बाधाहरू, अवरोधहरू र तनावको स्थितिहरूको सङ्केत गर्ने गर्छ। तपाईले यदि सपनामा तपाईले सम्बन्धलाई सुधार या पारिवारिक व्यवहारमा ध्यान दिन, आफ्नो साथीहरूलाई समर्थन महत्त्व दिन सन्देश दिन्छ, जसका कारणले समाजमा पनि तपाईको राम्रो होस् भन्ने कुराहरू। अनि चेतनाको जागरण, यदि तपाईले सपनामा बाँदर देखिरहनु भएको छ भने अचेत मनले चाहिँ तपाईलाई केही चेतना दिलाउन खोजिरहेको छ, त्यसको भाव बुझ्नुहोला। यो सपना तपाईको जीवनमा भएका कुराहरू सम्मानका साथ गर्नका लागि तपाई सचेत हुनुपर्ने र बाँदरको भावनाले तपाईलाई चाहिँ स्वभावले सचेत भएर आफ्ना निर्णय लिन, कुनै व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ, कुनै निर्णय गर्दै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ भने त्यो निर्णय अलिकति राम्रोसँग गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हुनसक्छ। र सपनामा बाँदर देख्नुको जीवनमा अनियन्त्रण विचारहरू तपाईका मनमा परिवर्तन हुनु, सामाजिक सम्बन्धमा प्रतीक हो। बाँदरको सपना यदि कसैले देख्यो भने आफ्नो जीवनमा भएका परिवर्तन सहज रूपमा स्वीकार र समस्याको समाधान र चतुर भएर अगाडि बढ्नुपर्ने हुन्छ र नयाँ चरणमा प्रवेश गर्ने सन्देश हो। त्यसकारणले हनुमानजीको कृपा पनि यदि प्राप्ति हुन्छ, कहिलेकाहीँ हनुमान चालिसाको पाठ गर्दाखेरि साक्षात् हनुमानले पनि तपाईलाई दर्शन दिएका हुन सक्छन् र बुद्धिमान र आविष्कारणलाई पूर्ण प्रयोग गर्नुपर्ने सङ्केत हुन सक्छ सपनामा यदि बाँदर देखियो भने। सपनामा बाँदर देख्नुका धेरै प्रकारका रहस्यहरू छन् र सपना विज्ञान अनुसार हरेक मानिसहरूले आफ्नो जीवनसँग जोडिएर सपना हाम्रो वर्तमान भविष्यको केही सङ्केत गरिरहेको हुन्छ। त्यसकारणले सपनामा यदि कसैले बाँदर देखिरहनु भएको छ भनेदेखि त्यो बाँदर देख्नुभयो भने यसको अर्थ शुभ र अशुभ दुवै पनि सङ्केत गर्ने गर्दछ। भविष्यमा प्रगति, उन्नति, सफलता, हनुमानजीको कृपा या अन्य केही अप्ठ्यारा परिस्थितिहरू। यदि तपाईँले सपनामा बाँदरहरू यदि लडिरहेको देख्नुभयो भने यसको मतलब भविष्यमा अलिकति होसियार हुनुपर्छ, किनकि यो सपनाले तपाईँको परिवारमा झगडा हुन सक्ने सम्भावनाको सङ्केत गर्ने गर्दछ। यसबाट पारिवारिक सम्बन्धमा दूरी हुने गर्दछ। सपनामा बाँदर लडिरहेको चाहिँ त्यति राम्रो सङ्केत होइन। सपनामा बाँदरहरू पौडिरहेको देख्नुभयो भने, यदि तपाईँले सपनामा बाँदरहरूलाई पौडी खेलिरहेको देख्नुभयो भने यस्तो अवस्थामा तपाईँको केही अर्थ धनहानि या सङ्कटको सामना निकै गर्नुपर्ने स्थिति हुनसक्छ। चाँडैभन्दा जीवनलाई समस्याबाट छुटकारा पाउनुपर्ने हुन्छ। यदि सपनामा तपाईँले बाँदरले टोक्यो भने बुझ्नुहोस् तपाईँलाई गम्भीर चोटपटक, ठुलै दुर्घटनाहरू घट्दैछन् भन्ने कुराहरू बुझ्न अति आवश्यकता छ, त्यसलाई राम्रो मानिँदैन। त्यसकारणले यदि सपनामा तपाईँलाई चाहिँ बाँदरले टोक्यो भने ठुलै चोटपटक या कुनै रोग बिमारहरू बढ्न सक्छन्। सपनामा बाँदरले केही खाइरहेको देख्नुभयो भने यसको अर्थ हो कि सपना विज्ञान अनुसार यदि सपनामा तपाईँले बाँदरलाई केही खाइरहेको देख्नुभयो भने यो अशुभ सङ्केत हो, त्यो राम्रो होइन। यसले भविष्यमा तपाईँको अर्थहानि, नोक्सानी बेहोर्नुपर्ने स्थिति हुन्छ। यसबाहेक तपाईँले बाँदर रिसाएको देख्नुभयो भने पनि यो शुभ मानिँदैन, यसले पनि आर्थिक हानि, धन सम्पत्ति हानि गर्छ। तर यदि बाँदरको एकदमै ठुलो ग्रुप देख्नुभयो भने यसले चाहिँ तपाईँलाई छिट्टै आर्थिक लाभ हुन सक्ने सङ्केत र तपाईँले गर्नुभएको कामहरूमा सफलता मिल्न सक्ने सङ्केत हो। यदि कुनै पनि व्यक्तिले सपनामा तीन अवस्थामा बाँदर देख्न सक्छ, त्यसको बारेमा पनि म तपाईँलाई जानकारी दिँदैछु। किन भन्दाखेरि सपना यत्तिकै आउँदैन। यदि तपाईँले सपनामा बाँदर देख्नुभयो भने यसलाई चाहिँ एक त हनुमानजीको कृपा प्राप्ति हुन्छ, राम्रो सङ्केत मानिन्छ। एकातिर सपनाले यो अर्थले तपाईँलाई केही नयाँ सिक्ने प्रयास गर्दैछ। तपाईँ जीवनमा नविता, नयाँ कुरा, प्रगति, आध्यात्मिक मार्गमा तपाईँ लाग्न सक्नुहुन्छ। र यसै गरी तपाईँले यदि सपनामा ढुङ्गासँग मा यदि शान्तपूर्वक बसेको बाँदरहरू कुनै पहाडमा शान्तसँग बसेको, ढुङ्गामा बसेको यदि बाँदर देख्नुभयो भने जीवनको स्थिरतालाई तपाईँले बेचैनी हटेर शुभ सङ्केतको प्राप्ति र ज्ञानको प्राप्ति हुन्छ भनेर बताइएको छ। यदि सपनामा यदि तपाईँले रुखमा हाम फालिरहेको बाँदर देख्नुभयो भने यस्तो अवस्थामा के हुन्छ भन्दा जीवनमा आनन्द लिन चाहनुहुन्छ तर खराब व्यवस्थापनका कारणले तपाईँलाई कठिनाई उत्पन्न भएको छ भन्ने जनाइरहेको हुनसक्छ। सपनामा त्यस्तो सपना देख्नुभयो भने तपाईँले आफ्नो जीवनमा व्यवस्थापन हुन प्रयास गर्नुपर्छ, अलिकति मेहनत गर्नुपर्छ भन्ने सङ्केत हो। यदि सपनामा बाँदरले केरा खाइरहेको देख्नुभयो भने अब सपना कई प्रकारका सपनाहरू हाम्रो जीवनमा आइरहेका हुन्छन्। यदि तपाईँले सपनामा बाँदरले केरा खाइरहेको, एक त एकदमै बाँदरलाई मनपर्ने फल हो। यदि तपाईँले सपनामा बाँदरले केरा खाइरहेको देख्नुभयो भने यो अत्यन्तै शुभ हो, लाभ हो, उन्नति हो, प्रगति हो, जीवनको प्रगतिको सङ्केत हो र आफ्नो शिक्षा, करियर, व्यापार, व्यवसायमा पनि प्रगति र उन्नति हुन्छ भनेर जनाइएको छ। यदि बाँदरहरू एक आपसमा भयङ्कर लडिरहेका छन् भने यो चाहिँ तपाईको लागि राम्रो सङ्केत मानिँदैन। यसले तपाईको जीवनमा शत्रुहरूको वृद्धि हुन सक्छ, परिवार जीवनमा केही कठिनाई हुन सक्छ, बाधाहरूको सामना गर्नुपर्छ। यस्तो अवस्थामा त्यसलाई खासै राम्रो मानिँदैन। त्यसकारणले गर्दाखेरि यो अत्यन्त समाधानीपूर्वक अगाडि बढ्नुपर्छ। यदि तपाईँले बाँदरहरू आपसमा लडिरहेको कहिले जीवनमा देख्नुभयो भने त्यसलाई शुभ सङ्केत नलिनुहोला, अलिकति समाधानी र होसियार हुनुपर्छ। सपनामा यदि नदीमा बाँदर देख्नुभयो भने यो चाहिँ नि बाँदर नदीमा देख्नु भनेको शुभ सङ्केत हो, राम्रो सङ्केत हो। यसले जीवनमा सही दिशामा अगाडि बढ्न, तपाईको जीवनमा राम्रो समाचार पाउन सक्नुहुन्छ। सपनामा यदि बाँदरले टोक्छ भनेदेखि तपाईको लागि आर्थिक अवस्थालाई विशेष ध्यान दिनुपर्छ र तपाईको पैसाको अभाव हुन सक्छ। पछि गएर तपाईले जम्मा गरेको धन सम्पत्ति खर्च हुनबाट जोगिनुपर्छ। यदि सपनामा चाहिँ तपाईको बाँदरसँग तपाईँ खेल्दै हुनुहुन्छ भने यो चाहिँ शुभ मानिन्छ। यसको अर्थ तपाईको सङ्गत राम्रो छ, जीवनमा आनन्द लिनुभएको छ र जीवनमा प्रगति, उन्नति र सकारात्मक विचारको विशेष गरेर वृद्धि हुनेछ भनेर पनि रहने गर्छ। त्यसकारणले यदि सपनामा कुनै पनि व्यक्तिले बाँदर देख्छ भने बाँदर देख्नु, लङ्गुर बाँदर देख्नु र विशेष गरेर विभिन्न बाँदरहरू, कालो अनुहार भएको, रातो बाँदर भएको, सेतो बाँदर, यी बाँदरहरू देख्नुमा छुट्टै छुट्टै भिन्नता फलको प्राप्ति हुने गर्दछ। यदि तपाईँले विशेष गरेर सामान्यतः बाँदर देख्नु हनुमानजीको कृपा आशीर्वाद तपाईमाथि हुँदैछ भन्ने बुझ्नुहोला। र यदि सपनामा बाँदर हाँसिरहेको देख्नुभयो भने निकै शुभ, अत्यन्त शुभ फलको प्राप्ति हुन्छ र नयाँ जीवनको सुरुवात हुन्छ, धन सम्पत्तिको वृद्धि हुन्छ, शत्रुता समाप्त हुन्छ। बाँदर यदि तपाईँको सपनामा धेरै बाँदरको बथान देख्नुभयो भने यो पनि शुभ सङ्केत हो, जसले निकट भविष्यमा धन सम्पत्ति, परिवारमा शान्ति र खुसी रहन्छ। यदि सपनामा बाँदरले खाना तपाईँको चोरेको देख्नुभयो भने यो अचानक केही लाभ हुने गर्दछ। सपनामा बाँदर पौडी खेल्नु भनेको समस्याबाट छुटकारा पाउनु हो र सपनामा बाँदर यदि रमाइलो र खुसी गरिरहेको देख्नुभयो भने पनि तपाईँको कसैसँग शत्रु भएको थियो भने त्यो मित्रतामा परिवर्तन हुन्छ। र यसै गरी बाँदर सपनामा यदि रिसाएको देख्नुभयो भने त्यो अलिकति समस्या, बाधा, कसैसँग लडाइँ झगडा, मनमुटावको स्थिति हुन सक्छ। सपनामा बाँदर मरेको देख्नुभयो भने तपाईँको जीवनमा कुनै पनि काममा बाधाहरू आउन सक्छन्, अलिकति सजग रहनुपर्छ। यदि सपनामा बाँदरले टोक्यो भने भविष्यमा चोटपटक लाग्न सक्छ। सपनामा बाँदर सँग कुरा गरिरहनु भएको छ भने कसैसँग वाद विवादको स्थिति उत्पन्न हुन सक्छ। सपनामा बाँदरको पुच्छर तान्नुको अर्थ तपाईँको मानसिक रूपमा सताउने केही चिन्ता भयको योगहरू हुन सक्छ भनेर मानिएको छ। त्यसै कारणले गर्दाखेरि सपनामा हामीले बाँदर देख्नुका धेरै अर्थ र धेरै रहस्यहरू रहेका छन् र हामीले यो कुराहरू विशेष गरेर बुझ्नु अति आवश्यकता छ भनेर शास्त्रमा बताइएको छ। बाँदर देख्नुको अर्थ मानिसले कई प्रकारका सङ्कट, समस्या र हामीले त्यसका सामना गर्नुपर्ने हुनसक्छ। र यो बाँदरको बारेमा मैले विशेष गरेर लिएको थिएँ। यदि तपाईँले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुभएको छैन भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। म यस्तै प्रकारका अन्य फेरि भिडियोहरू पनि हजुरहरूको माझमा लिएर उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, ओम नमः शिवाय। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।